पछिल्लो वर्षहरूमा सहरदेखि गाउँबस्तीसम्म ई-रिक्साको प्रयोग तीव्र रूपमा बढेको छ। सस्तो भाडा, साँघुरो गल्ली तथा कच्ची सडकमा समेत सहज रूपमा सञ्चालन गर्न सकिने भएकोले छोटो दूरीका यात्रुका लागि ई-रिक्सा भरपर्दो यातायातका साधन बन्दै गएको छ। यही अवसरलाई प्रयोग गर्दै बर्दियाका महिलाहरू पनि अब यातायात क्षेत्रमा सक्रिय हुन थालेका छन्। सुरुमा अप्ठ्यारो लागे पनि अहिले यात्रु ओसार पसार गर्दै राम्रो आम्दानी भइरहेको बताउँछन्।
दुईजना कमाएपछि अलि सजिलो हुन्छ, पुरुषले बाहिर अनि महिलाहरू त्यत्तिकै बेरोजगार बस्नुभन्दा अटो चलाएर केही आउला कि भनेर।
राजापुर र गेरुवा क्षेत्रका विभिन्न स्थानमा यात्रु पुर्याउँदै आएका महिला चालकहरू दैनिक आम्दानीले परिवारको खर्च धान्न सहयोग पुगेको बताउँछन्। घरमा खाली बस्नुभन्दा केही आम्दानी गर्ने उद्देश्यले आफूहरू यो पेसामा लागेको उनीहरूको भनाइ छ।
अब अटो नै अब आफूलाई राम्रो लाग्यो भनौँ न, एक दुई रुपियाँ जस्तै अब दिनमा मैले 1000-1500 कमाइहाल्छु भनेपछि त्यही राम्रो लाग्यो मलाई। बाख्रा पाल्दा पनि अब वर्षमा कति हो काम गर्ने दुःख पीडा त्यस्तै हुन्छ, त्योभन्दा बरु यही राम्रो लाग्यो मलाई त।
पहिला पहिला त एकदम अप्ठ्यारो लाग्थ्यो सर, तर अहिले चाहिँ ठिकै लाग्छ मलाई। कि गाउँघरमा केही आफत पर्यो भने बोलाउँछन् होइन, उहाँहरूलाई मेडिकल ल्याउन, कुनै कुनै ठाउँबाट एक ठाउँमा पुर्याउनलाई।
जिल्लामा हाल 20 जना भन्दा बढी महिला ई-रिक्सा चालक सक्रिय रहेको अनुमान गरिएको छ। महिला चालकहरू पुरुषभन्दा बढी जिम्मेवार र ट्राफिक नियमप्रति सचेत देखिएको जिल्ला ट्राफिक कार्यालय बर्दियाले जनाएको छ।
अहिले पछिल्लो चरणमा महिलाहरू पनि एकदमै बढ्दो मात्रामा महिलाहरू पनि आफै एउटा आत्मनिर्भर बन्ने उद्देश्यले होला सम्भवतः आफै चलाइरहनु भएको अवस्था छ। र तुलनात्मक हेर्दाखेरि महिला र पुरुषको अब सुरक्षाको दृष्टिले हेर्दाखेरि अझै बढी महिलाहरू संयमित भएर चलाएको देखिन्छ।
महिलाहरू यातायात क्षेत्रमै सक्रिय बन्दै गएपछि बर्दियामा महिला सशक्तिकरणको नयाँ उदाहरण देखिन थालेको छ। ई-रिक्साले महिलाहरूलाई आम्दानीको माध्यम मात्र नभई आत्मनिर्भर बन्ने अवसर समेत दिएको छ। होमेन्द्र थापा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बर्दिया।